यो होइन कि जतिखेर पनि यसले मोटर चलाइदिइरहोस् ट्याङ्की भरिरहोस्, एउटा निश्चित सेट गरेको लेभलभन्दा पानी तल गएपछि बल्ल मोटर चल्छ। अब हामीले पानी युज गऱ्यौँ, सपोज अब फर इक्जाम्पलको लागि यहाँ धाराबाट पानी हामीले फाल्यौँ, ट्याङ्कीको पानी झर्दै गयो। अब जब यो बिचको लेभललाई चाहिँ पानीले छोड्छ, यसले अटोमेटिकली मोटर चाहिँ स्टार्ट गरेर यो पाइपबाट चाहिँ हजुरहरूले देखिरहनु भएको छ, यो पाइपबाट चाहिँ पानी आएर चाहिँ यो ट्याङ्कीमा भरिन चाहिँ स्टार्ट हुन्छ। र यहाँको हरियो बत्ती बल्यो भने चाहिँ हामीले बुझ्नु पऱ्यो कि यो मोटर अन भएको छ। अब बिचको लेभललाई छोड्नेवालै छ पानीले। अब यसले हेर्नुहोस्, बिचको लेभललाई पानीले छोड्ने बित्तिकै अटोमेटिकली मोटर चल्यो। अब यसले चाहिँ मोटरलाई चाहिँ स्टार्ट गरेर चाहिँ भर्न स्टार्ट गरिरहेको छ। अब जब यो अब हाम्रो फ्लो रेट बन्द गरिदिउँ एकछिनलाई, पानी भरिँदै गइरहेको छ, भरिँदै भरिँदै जब माथिको चाहिँ एउटा ओभरफ्लो हुने ठाउँमा आएपछि चाहिँ जब हाम्रो सेन्सरलाई छुन्छ अटोमेटिकली मोटर अफ हुन्छ, मोटर बन्द भयो, माथिको यो लेभलसम्म पानी आयो। अब फेरि अब हामीले कन्टिन्यू युज गर्छौँ, पानी त तलको पानी त घट्दै जानेवाला छ, तलको पानी माथि पम्प भइरहेको छ, घटिरहेको छ। अब हेर्नु फेरि यसले चाहिँ फेरि अब हामीले युज गर्छौँ, पानी तल चाहिँ घटिरहन्छ, फेरि यसले अटोमेटिकली मोटर चाहिँ स्टार्ट गरिदिन्छ। यो ग्रिन बत्ती बल्छ मोटर स्टार्ट भयो भने। ल अब बिचको लेभललाई फेरि पानीले छोड्नेवालै छ, बिचको लेभललाई अब पानीले छोडेपछि फेरि मोटर अटोमेटिकली स्टार्ट हुन्छ। फेरि पानी आयो, हेर्नुहोस् मैले फ्लो रेटलाई एकछिन बन्द गरिदिएँ। अब जब माथिको एउटा निश्चित यो लेभलसम्मको सेन्सरलाई जब छुन्छ त्यसपछिबाट अटोमेटिकली मोटर अफ हुन्छ। अब यो अहिले हाम्रो हेर्नुहोस् माथिको लेभललाई नछुँदै मोटर बन्द भयो। अब यो किन भनेपछि यहाँ निलो बत्ती बल्यो, तल ट्याङ्कीमा चाहिँ पानी त छ न त छ, देखिया छ, तर त्योभन्दा पनि तल मोटर चलाउनु भनेको चाहिँ अब चाहिँ मोटरको लागि हानि नोक्सानी हुनसक्छ भनेर चाहिँ त्यो प्रिसेट लेभलभन्दा तल चाहिँ पानी नजाओस् भनेर यति बेला बत्तीबाट देखाइदियो तल ट्याङ्कीमा पानी कम छ, अब आफ्नो सावधानी अप्नाउनुहोस्, पानी ल्याउनुहोस्, यसले मोटर चलाएन। अब यो कन्डिसनमा पनि यदि अब हामीले अब ठिक छ यो निलो बत्ती बलेको छ, अब फेरि म यताबाट पानी उता सप्लाई गरिदिन्छु।
पानी हाल्नु।
त्यहाँ अब मानौँ यो पुरै अब हाम्रो चाहिँ त्यही पनि अब हामीले पानी चाहिँ युज गरिरहेको छौँ, यति चाहिँ पानी चाहिँ सधैँ ब्याकअपको लागि चाहिँ हामीले राखिदिइराखेका हुन्छौँ। अब फेरि एउटा सेन्सरलाई छुने बित्तिकै फेरि पानी चाहिँ अटोमेटिकली स्टार्ट भइसक्यो। अब फेरि माथिको लेभललाई पानीले छोयो, मोटर अफ भयो फेरि। अब त्यसलाई पुरै भरिदिउँ। यसले चाहिँ माथिको ट्याङ्की पनि खाली छ, तलको ट्याङ्की पनि खाली छ भने यसले मोटर चल्न दिँदैन, जसको कारणले चाहिँ हाम्रो ड्राई रन भन्ने एउटा स्टेज आउँछ। प्राय 90% मोटरहरू त्यसरी नै चलिरहेको हुन्छन्। ट्याङ्कीमा तल पानी थोरै हुन्छ, हामीले यसो हेर्छौँ ट्याङ्की प्रायः त हामीले ट्याङ्कीमा गएर कहिले हेर्दैन, मोटर अन गरिदियो गयो, त्यसै पानी तानेको छ कि छैन, एकछिनपछि आधा घन्टा 45 मिनटपछि त्यही पनि ट्याङ्की किन भरेन भनेर बल्ल चाहिँ थाहा हुन्छ कि ट्याङ्की खाली छ भन्ने कुरो हो। त्यो कन्डिसनबाट चाहिँ मोटर म्याक्सिमम् चाहिँ जल्छ। यसले 40% मोटरको आयु पनि वृद्धि गर्छ। 40% मोटरको आयु कसरी वृद्धि गर्छ भनेपछि यसले त एक त आधा ट्याङ्कीभन्दा तल कहिले पनि पानी हुन दिँदैन, यो चाहिँ ब्याकअप लेभल हो। कहिले पनि सुक्खा भएर जिरो स्टेटमा पानीको लेभल पुगेपछि चाहिँ फेरि स्टार्ट गरेर सबैभन्दा टपसम्म पानी ल्याउँदाखेरि के हुन्छ भने धेरै बेरसम्म मोटर चल्छ। अब यसमा त आधा आधामा मोटर चल्ने हो भने त रेस्ट धेरै हुन्छ मोटरलाई। जस्तो फर इक्जाम्पलको लागि मान्नुहोस्, मोटरसाइकलमा हामी यहाँदेखिबाट बुटोल लगातार जान लाग्यौँ भनेपछि त्यो बेलामा मोटरसाइकलको इन्जनलाई भार बढी पर्ला कि बिचबिचमा रेस्ट गर्दै जाँदाखेरि, भनेपछि अभियसली रेस्ट गर्दै जाँदाखेरि चाहिँ भार कम पर्छ होइन, भार लगातार इन्जन चल्यो अथवा मोटर चल्यो भने भार बढी पर्छ हो भनेपछि त्यसरी पनि यसले उ गर्ने। र अर्को कुरा यसले पानी कसरी बचाउँछ भन्दाखेरि ओभरफ्लो पानी भएर जानै दिँदैन, एक थोपा पनि पानी चाहिँ माथि ट्याङ्कीबाट घोप्टिन नपाएपछि पानीको बचत हुने भयो। अब हजुरहरूलाई थाहा नै छ होइन, पानी कतिको चाहिँ किम्ती चिज छ, कति चाहिँ मूल्यवान चिज छ, जहाँ पानी छ त्यही जीवन छ होइन। अहिले लाखौँ डलर चाहिँ खर्च गरिरहेछन् त्यही पानी खोज्नलाई धरतीदेखि बाहिर होइन। भनेपछि यो भयो। अब अर्को यसले बिजुली कसरी बचाउँछ भन्दाखेरि अनावश्यक मोटर चलेर जुन अब हामीले प्रतिदिन एउटा ट्याङ्की भर्नको लागि मिनिमम 10 मिनट त 5 मिनट त एक्स्ट्रा मोटर चलेकै हुन्छ। एउटा टङ्की भर्दाखेरि ओभरफ्लो भएर छतबाट तल पानी खसेपछि बल्ल चाहिँ हामीलाई थाहा हुन्छ कि पानी ट्याङ्की भरेछ है भनेर होइन। त्यो कन्डिसनमा चाहिँ यसले चाहिँ अनावश्यक मोटर चल्न दिएन भने त्यसरी 10-10 मिनटको त्यो बचायौँ भने पनि हामीले मासिक धेरै युनिट चाहिँ बत्ती तथा पानी बचाउन सकिन्छ र साथमा मोटरको आयु त बढाउने छँदैछ। अब यसले समय कसरी बचाउँछ भन्दाखेरि जस्तो यो सिस्टम अब हामीले प्रयोग गरेपछि 15 मिनट 20 मिनटसम्म त्यो दिमागमा चाहिँ कुरा खेलाइराख्ने कि ट्याङ्की भरेछ कि छैन, अहिले कुन लेभलमा पानी पुगेको छ, ट्याङ्की भरेर मात्रै बाहिर जाम्ला बजार जाम्ला भन्नुभन्दा त्यो सिस्टम लगाइदिने, आनन्दले आफ्नो अरू काम गर्ने होइन, केही हामीलाई टेन्सन हुने कुरै भएन। त्यसपछिबाट गएर अब कुनै कन्डिसन फेरि यस्तो पनि आउन सक्छ, दुईवटै ट्याङ्की भरिरहेछ, त्यो बेलामा मोटर चलाउन मन लाग्यो। अब हाम्रो नेपालीहरूको त फेरि एउटा मोटरबाट धेरै काम गर्नुपर्ने पनि हुनसक्छ जस्तो होइन, अब तरकारीमा पानी झार्ने, मोटरसाइकल धुने, गाडी धुने, अब दुईवटै ट्याङ्की भरिरहेछ, मोटर चलाउनु पऱ्यो, मोटर त चल्दैन अहिले भनेपछि त्यही समस्याको समाधानको लागि फेरि हामीले यहाँ म्यानुअल बटन पनि राखेको छ। त्यो अहिले अघि मैले भने मेरो राइट साइडमा होइन म्यानुअल बटन पनि छ। जब यो हामीले म्यानुअल बटनलाई जब हामीले सेलेक्ट गर्छौँ त्यसपछिबाट यसमा फेरि पानी आउँछ। जस्तो मानौँ कि अहिले हामीले चाहिँ फर इक्जाम्पलको लागि चाहिँ तरकारी बारीमा चाहिँ पानी चार्नु पऱ्यो, यो पहिले पाइप चाहिँ एकछिन ट्याङ्कीबाट छुट्यायो कतैबाट, अब यो बेलामा त मोटर त चल्दैन अटोमेटिकमा, भनेपछि अब हामीले म्यानुअल मोडमा सेलेक्ट गरिदियौँ भनेपछि चाहिँ अब यो हाम्रो आफ्नो रिस्कमा चाहिँ पानी चल्यो। अब यो भनेको चाहिँ स्विच अन अफ गरे जस्तो भयो, अफ गरे अफ हुन्छ, अन गरे अन हुन्छ, मतलब बटनबाट अन अफ गरे जस्तै हुन्छ। अब यो भनेको चाहिँ हाम्रो आफ्नो रिस्कमा चाहिँ मोटर चलाउनु पऱ्यो। यो बेलामा चाहिँ जब तलको ट्याङ्की सुक्खा हुँदै जान्छ त्यसपछि पनि यसले चाहिँ बताउँदैन, बताउनु त बताउँछ, निलो बत्ती त बलाइदिन्छ तर मोटर बन्द गर्दैन। यो भनेको आफ्नो रिस्कमा चाहिँ मोटर चलाउनु पऱ्यो। यो कुनै बेलामा सिस्टममा फल्ट आयो, केही आयो, अहिलेसम्म आएको छैन, फल्ट आयो भने पनि म्यानुअल मोडमा चाहिँ यसलाई सधैँ चलाउन सकिन्छ। अब हेर्नुहोस् यहाँनिर निलो बत्ती बल्यो, त्यही पनि मोटर चाहिँ अफ भएको छैन, धेरै पानी पुरै एकदमै सुक्खा सुक्खा भइगयो। अब यो बेलामा पनि मोटर चलिरह्यो भने के हुन्छ त, मोटर त जल्छ। हो, यो म्यानुअल मोड भनेको चाहिँ हाम्रो आफ्नो दिमागले चाहिँ चलाउनु पर्यो, यसलाई अन अफ गर्ने, अन गरे अन भयो, अफ गरे अफ भयो। अटोमेटिक सिस्टममा राख्यौँ भनेपछि यसलाई हामीले केही हेर्नै पर्दैन, अटो हुँदैन।
यसमा चाहिँ अटो हुने भएन।
म्यानुअल भनेको चाहिँ हाम्रो हातको इसाराले चाहिँ चलाउने, अटोमेटिक भनेको चाहिँ जति बत्ती तान्छ त्यही नै तान्ने हो। अरू बाँकी हजुरले कतिको मोटर चाहिँ युज गर्नुभएको छ, जस्तो 1 HP 2 HP होइन, अब कति ठुलो मोटर युज गर्नुहुन्छ त्यो अनुसारले मोटरले बत्ती तान्ने हो। ट्याङ्की र यो तलको चाहिँ ट्याङ्कीको बिचमा। अब यसमा चाहिँ ड्युल सिस्टम छ। यो हाम्रो चाहिँ 60% चाहिँ यसको R&D रिसर्चहरू सबै यहीँ भयो। अब जुन यसको अरू थप 40% सामान चाहिँ हामीले जापानको होइन फिलिप्स कम्पनीबाट चाहिँ मगाएर चाहिँ त्यो गरिरहेका छौँ, जो कि सेमी कन्डक्टर आइसीहरू भन्छन्, त्यो चाहिँ जहाँ पाए त्यहीँ पनि अब बन्दैन। अहिलेसम्म हामीसित त्यस्तो हाइटेक मेसिनहरू पनि छैन त्यसलाई चाहिँ जसलाई चाहिँ हामीले यहीँ उत्पादन गर्न सकौँ। त्यही कारणले चाहिँ 60-60% चाहिँ हाम्रो यसमा र मेटेरियल छ। र हाम्रो अफिस पनि यही खानेपानी अगाडि चाहिँ अहिले इस्ट्याब्लिस गरेका छौँ होइन, खानेपानी अगाडि राखेका छौँ। अहिले चाहिँ हामी 10जना युवाहरूले चाहिँ अहिले यो स्टार्ट गरिरहेका छौँ कम्पनी होइन। अब छिट्टै नै अरू थप एकदम राम्रो राम्रो समस्या समाधान गर्ने खालको वस्तुहरू चाहिँ लिएर आउँछौँ। पिएसपी प्रोडक्ट भनेर चाहिँ पिएसपी सिरिजमा चाहिँ हामीले राखेका छौँ, मतलब प्रब्लम सल्भिङ प्रोडक्ट, समस्या समाधान गर्ने वस्तुहरू चाहिँ हामीले चाहिँ विशेष त्यसलाई चाहिँ जोड गरिदिएर चाहिँ हामीले नेपाली टेक्नोलोजीबाट चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यसमा 1 इयर वारेन्टी छ, अहिले फिटिङ इन्स्टलेसन चार्जहरू सबै फ्री छ। एमआरपी 4999 रुपियाँ चाहिँ यसको एमआरपी पनि तोकेको छौँ प्रोडक्टको होइन।
कति रे?
अब हाम्रो नजरबाट त पुरै राम्रो छ जस्तो लाग्छ प्रोडक्ट। अब हजुरहरूको नजरबाट केही त्यस्तो।
यो जोड्दाखेरि।